र हामीले मूर्ति पूजा गरेर हामीले एउटा पुजारीलाई धनी बनायौँ कि जस्तो पनि लाग्छ क्या कहीँ कतै, होइन? जो हेर्नु न यहाँ चाहिँ मगन्ते जीवनहरू कतिपयले बिताइरहनु भएको छ, होइन?
हजुर हजुर
उहाँहरू हामीसँग आस्था बोकेर आउनुहुन्छ के, भगवान्सँग आस्था बोकेर आउने भएको भए उहाँहरू मन्दिरभित्र जानुहुन्थ्यो होला, छिर्नुहुन्थ्यो होला।
हजुर हो
एउटा प्रसाद चढाएको प्रसाद त्यो पुजारीका घरसम्म पुग्छ, हामीले चढाएको भेटी र दक्षिणा पुजारी कहाँसम्म पुग्छ। आज पुजारी मात्र मोटाउने काम भयो कि भन्छु के म।
न, एकदमै त्यो भइ नै रहेछ।
पनि सकभर जे हुनसक्छ हामीबाट हामीले त्यो चिजको चाहिँ आज हामीले चियादेखि लिएर डायमन्ड बिस्कुट सबै वितरण गर्न लागेको छौँ र अगाडि पनि अझै राम्रो गरेर देखाउँ भन्ने सोच छ हाम्रो।
एउटा युवाहरूमा यतिको सोच पलाउनु पनि राम्रो कुरा हो।
एकदम त्यो आउनु पऱ्यो, म माथि मात्रै होइन सबैको माथि आओस्, यसै सबैले गरून्।
हामी आज बागेश्वरी परिसरमा छौँ। बागेश्वरीको यो परिसरमा आज विशेष गरी चिया पाक्दैछ, होइन राजा?
चिया पाक्दैछ
चिया पाक्दैछ, कसका लागि यो खास?
यो सबै जनताको लागि। अब यहाँ जो जो आउनुहुन्छ, यहाँ सबैजना हुनुहुन्छ, यहाँ हजुरको अब माग्ने मान्छेहरू पनि हुनुहुन्छ।
विशेष गरी आज माघी पर्वलाई लक्षित गरेर विभिन्न समुदायले आफ्नो तरिकाले माघी पर्व मनाउँदै हुनुहुन्छ। कतिपयको तयारी के होला भन्दाखेरि कतिपयले चाहिँ माघी पर्व मनाउनको लागि आज विभिन्न ठाउँमा खसीहरू काटिएको छ, विभिन्न ठाउँमा कतिपयले कुखुरा काटेर बङ्गुर काटेर माघीलाई स्पेसल बनाउँदै हुनुहुन्छ। तर विशेष आज के छ भन्दाखेरि बागेश्वरी मन्दिरमा जो चाहिँ तपाईँ हाम्रो प्रतीक्षामा हुनुहुन्छ, कतिपय परिवारहरू विभिन्न वर्गका परिवारहरू हुनुहुन्छ जसले चाहिँ तपाईँ हामीलाई पर्खेर मिठो खानाको स्वाद कसैले खुवाइदियो हुन्थ्यो भन्ने पर्खाइमा हुनुहुन्छ। र विभिन्न ठाउँबाट समेत जो बागेश्वरीमा बसेका जो चाहिँ मगन्ते जीवन बिताइरहेका व्यक्तिहरूलाई मिठो परिकार खुवाउनका लागि विशेष गरी त सबैजनाले आफ्नो ठाउँमा पहल गर्नु भएको नै छ। आज यो हामी युवाहरू हेर्छौँ जहाँ चाहिँ युवाहरूको हामी भिड एकदम जमात छ यहाँ आज। विशेष गरी युवाहरूले आज यस्तो समाज सेवा गर्दै हुनुहुन्छ जसले चाहिँ मिठो परिकारको मिठो स्वादमा चिया बनाएर आफैले आज यो मगन्ते जीवन बिताइरहेका व्यक्तिहरूलाई विशेष गरी चाहिँ फोकस गरेर चियापान गराउँदै हुनुहुन्छ। कति आनन्द छ है। यहाँ हाम्रो जस्तै वडाकै यस 2 नम्बर वडाको वडा सदस्य समेत हुनुहुन्छ जसले चाहिँ आफै चिया बनाइरहनु भएको छ है, आफै चिया बनाइरहनु भएको छ।
हजुर हजुर, आफै बनाएको। हजुर हो, आफै बनाएको।
यहाँ देख्न सक्छौँ आफै चिया बनाइरहनु भएको छ उहाँले चाहिँ। विशेष गरी म उहाँलाई केही कुरा सोध्न चाहन्छु है। तपाईँ वार्ड नम्बर 2 को वडा सदस्य,
हजुर, मेरो नाम सम्राट विक्रम शाह, म यस वडाको वडा सदस्य हो, नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 को
म एउटा कुरा राख्न चाहेँ है। हुन त म चाहिँ कुनै धर्म विरोधी पनि होइन, म पनि धर्म यो हिन्दू धर्मप्रति आस्था राख्ने व्यक्ति भएकै कारणले गर्दाखेरि आज बागेश्वरी मन्दिर परिसरमा हुँदै गर्दाखेरि मलाई एउटा प्रश्न यहाँलाई चाहिँ गर्न मन लाग्यो। बागेश्वरी मन्दिर भनेको एउटा चाहिँ पश्चिम क्षेत्रकै धार्मिक तीर्थस्थल होइन, सतीदेवीको भनौँ न, जिब्रो पतन भएको ठाउँ।
हो। हजुर, सतीदेवीको जिब्रो पतन भएको ठाउँ हो। त्यही भएर सबैजना अब भक्तहरू आउनुहुन्छ र माघी भनेको चाहिँ हाम्रो विशेष गरी थारू समुदायले मनाउने हो। उहाँहरूको चाहिँ यो माघी भनेको नयाँ सालको रूपले पनि मनाउनुहुन्छ उहाँहरूले। अब त्यही।
नयाँ सालको रूपमा जस्तै यहाँ चाहिँ थारू जातिले मात्र नभएर केही भनौँ न राई लिम्बूहरूले समेत यसलाई चाहिँ नयाँ वर्षको रूपमा उहाँहरूले चाहिँ मनाउनुहुन्छ।
हजुर हजुर हजुर
आज बागेश्वरीमा को प्राङ्गणदेखि लगेर भित्र मन्दिर परिसरसम्म हामी एकदमै भिडभाड देख्छौँ, श्रद्धालु भक्तजनको उपस्थिति पनि छ।
हजुर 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 छ।
मैले कतिपय ठाउँमा के देखेको छु भन्दाखेरि जस्तो मन्दिर परिसरभित्र आफ्नै जस्तो धर्मशालाहरू हुन्छ, यो एउटा आफैमा बागेश्वरी एउटा चाहिँ धार्मिक स्थल, प्रसिद्ध एउटा चाहिँ धार्मिक स्थल पनि हो। यसको बागेश्वरीको नाममा कहीँ कतै धर्मशाला छ कि छैन?
बागेश्वरीको नाममा छैन धर्मशाला कतै पनि।
तपाईँलाई के लाग्छ, धर्मशाला हुनुपर्ने हो कि होइन जस्तो लाग्छ?
अनि हुनु त पर्ने हो नि धर्मशाला, जरुरी छ। अब बाहिर बाहिरबाट मान्छेहरू आउनुहुन्छ, अब उहाँहरूलाई अब कुनै एउटा राम्रो व्यवस्था भइदिन सकेपछि त्यो पनि एकदमै राम्रो हुन्थ्यो धर्मशाला। अब
जस्तो यहाँ आउने धेरैजना श्रद्धालु भक्तजनहरू यहीँको आन्तरिक धार्मिक पर्यटकहरू हुनुहुन्छ, तर बाहिरबाट जो चाहिँ आउनुहुन्छ नि यहाँ पूजापाठ गर्नलाई अथवा चाहिँ तीर्थ व्रत गर्नका लागि बाहिरबाट आउने बाह्य धार्मिक पर्यटकका लागि बस्ने ठाउँ त्यस्तो छैन, छैन है।
हजुर त्यस्तो छैन, त्यस्तो बस्ने ठाउँ छैन। हजुर, त्यसको पहलको लागि अब मैले पनि अब कुरा राख्नेछु, आफ्नो वडाबाट पनि के सहयोग हुन्छ त्यो पनि गराउनेछु। हजुर, त्यही हो।
पक्कै पनि दर्शकबिन हामीले देख्न सक्छौँ जसरी चाहिँ यो बागेश्वरी एउटा चाहिँ तीर्थस्थल हो आफैमा। हामी दैनिक रूपमा पूजापाठ गर्छौँ, जसले चाहिँ भगवान्प्रति आस्था राख्छ र हामी दैनिक रूपमा पूजापाठ त गर्छौँ नै, र हामीले मूर्ति पूजा गरेर हामीले एउटा पुजारीलाई धनी बनायौँ कि जस्तो पनि लाग्छ क्या कहीँ कतै, होइन? जो हेर्नु न यहाँ चाहिँ मगन्ते जीवनहरू कतिपयले बिताइरहनु भएको छ, होइन?
हजुर हजुर
उहाँहरू हामीसँग आस्था बोकेर आउनुहुन्छ कि भगवान्सँग आस्था बोकेर आउने भएको भए उहाँहरू मन्दिरभित्र जानुहुन्थ्यो होला, छिर्नुहुन्थ्यो होला, तर हामीसँग आस्था बोकेर आउनुहुन्छ, हो कि ल भन्नुहोस् न।
हजुर, हो हो,
आज मन्दिरमा हामीले चढाएको प्रसाददेखि लिएर हामीले चढाएको दक्षिणासम्म पुजारीका घरसम्म पुग्छ। ती पुजारीहरूका सन्तानहरू आज अमेरिका, अस्ट्रेलिया छन् कि छैनन् ल भन्नुहोस्?
छन् छन् छन्, सबै छन्, सबै बाहिर बाहिरै छन्, सबै ठुल्ठुलै ठाउँमा छन्। सर्वप्रथम त हामीहरूले यो खुला दर्शनको विषयमा मैले बोल्न चाहेँ। खुला दर्शनको विषयमा जुन 1100 रुपियाँ समितिले तोकेको छ नि, त्यो चाहिँ एकदमै धेरै नै महँगो भयो। किन भनेपछि कस्तो मलाई फिल हुन्छ भन्दाखेरि यो चाहिँ जनता जोसँग पैसा छ उसले मात्र खुला दर्शन गर्न पाउने जस्तो सिस्टम भयो क्या। 1100 रुपियाँ न्यूनतम वर्ग मान्छेसँग त 1100 रुपियाँ हुँदैन नि त। त्यसको लागि चाहिँ म समितिलाई आग्रह गर्छु यो चाहिँ एकदमै कम गराउनुपर्छ। अब यसमा फेरि अलिकति अब बदमासी पनि छ, अब 25-75% वाला पनि कुरा सुन्छु मैले। अब के हो कतिको सत्य हो अब त्यो विषयमा पनि मलाई खास त हुन पनि त्यही नै हो। 75% हाम्रो महन्जीलाई जाँदो रहेछ, 25% बागेश्वरी समितिलाई।
ल हेर्नुहोस् कति विडम्बना छ के, एउटा मान्छेले, एउटा मगन्तेले बाटोमा बसेर आफ्नो जीविका चलाउनलाई अथवा चाहिँ पेट भर्नलाई माग्नु परेको अवस्था छ। तर यहाँ जो श्रद्धालु भक्तजनहरू आउँछन्, जसले चाहिँ एउटा प्रसाद चढाएको प्रसाद त्यो पुजारीका घरसम्म पुग्छ, हामीले चढाएको भेटी र दक्षिणा पुजारी कहाँसम्म पुग्छ। आज पुजारी मात्र मोटाउने काम भयो कि भन्छु कि म,
न एकदमै त्यो भइ नै रहेछ। यहाँ त अब यस्तो सिस्टम छ कि अष्टमीको दिनदेखि लिएर यो दसैँसम्म हुन्छ नि पुरै नौ दुर्गा नौ दिनको समिति, त्यो दिन हाम्रो समितिको कुनै जिम्मेवारी हुन्न रे, महन्जीको मात्रै जिम्मेवारी हुन्छ रे।
मोहनजीको मात्र।
महन्जीको मात्रै। अनि यहाँ चाहिँ नि जनताले प्रसाद नलगिकन जुन अब हामीहरूको यहाँ कति मान्छेले बोका चढाउन आउँछन् प्रसादको स्वरूप, कसैले अब टाउको प्रसादको स्वरूप लग्न पनि खोज्छन् नि, त्यो चाहिँ सिस्टम छैन। त्यो चाहिँ कस्तो छ भन्दाखेरि ठुल्ठुलो हाकिमहरूको घर घरमा जाने सिस्टम छ, ठुल्ठुलो हाकिमहरूको मात्रै, चाहे त्यो प्रशासनको होस्, चाहे त्यो प्रहरी निकायको होस्, चाहे त्यो जुनसुकै निकायको होस्, त्यो सिस्टम चाहिँ हामीले रोक्नुपर्छ। र समितिको अस्तिको पालि पनि म आएको थिएँ यहीँ हेर्न, यही हाम्रो अष्टमीको दिन। अनि यहाँ चाहिँ मैले के हेरेँ एउटा दृश्य भन्दाखेरि हाम्रो महन, हाम्रो यहाँको खरदारजी भनेको खरदारजीले नै रसिद काट्ने काम हो उहाँको, रसिद काट्ने सबै चिज हेर्ने, एकाउन्ट हेर्ने उहाँको काम हो। तर उहाँले नगरिकन चाहिँ नि हाम्रो राजु महनजीको मान्छे उहाँले चाहिँ रसिद काट्ने काम गरिराख्नु भयो। अब त्यो अब प्रहरी निकायको मान्छे हुनुहुन्छ उहाँ। अब मैले सोधेँ पनि उहाँले के भन्नुभयो, म असे साहब हो, मैले चाहिँ नि ठेले काटिरहेको छु भन्नु। मैले अझ सोधेँ पनि कि खरदार साहब तपाईँको काम हो कि यो असे साहबको काम हो? त उहाँले के भन्नुभयो, आजको दिन पुरा महनजीको जिम्मेवारी हुन्छ अरे। त्यसमा त व्यवस्थापन समितिको के काम भयो त?
हो।
कुनै पनि काम भएन नि त। त्यो सब कुराहरू ध्यान राख्नुपर्छ। यो सब कुराहरू जनताले थाहा पाउनु पनि पर्छ, यस्तो यस्तो मन्दिरमा भइरहेछ, कसरी के भइरहेछ। यहाँ त जे गर्दाखेरि पनि डराउनु पर्ने अवस्था छ जनताहरूलाई, यहाँको बसेको जनताहरूलाई नै डराउनु पर्ने अवस्था छ कि फलानु फलानु महनजीले यस्तो गर्छन्, फलानुले यस्तो गर्छन् भन्ने कुरा
कतिपय जो मगन्ते जीवन अथवा चाहिँ फिरन्ते जीवन बिताएर जो मन्दिरको गेट बाहिर बस्नुहुन्छ नि, हो उहाँहरूका लागि पनि खास गरी जस्तो भक्तजनहरूले चढाएको भेटीबाट अथवा चाहिँ दक्षिणाबाट अथवा चाहिँ प्रसादबाट उहाँहरूलाई पनि त यो मन्दिर व्यवस्थापन समितिले कमसेकम गरिब निम्न वर्गका व्यक्तिहरूलाई केही व्यवस्थापन गर्नुपर्ने हुन्छ नि, होइन र?
गर्नुपर्ने त हुन्छ। तर अब मन्दिरलाई नै आफै आय स्रोत पुगिरहेको छैन जस्तो लाग्छ मलाई। किनभने चाहिँ यही मैले भने नि 25-75 वाला कुराले गर्दाखेरि होइन, अब त्यो कुरा अब उठाउँदाखेरि जमानाबाट चलिआएको भन्नुहुन्छ, परिवर्तन त देखाउनु पऱ्यो नि हामीहरूले।
हो
जमानाबाट पहिलाको मान्छेले के के गर्छन् गर्छन्, अहिले हामीबाट त परिवर्तन सुरु हुनु परेन होइन।
हो हो
त्यो सिस्टमको लागि अब मलाई त सर्वप्रथम एकदमै चित्त नबुझेको खुला दर्शनको रेट, खुला दर्शनको रेट जुन 1100 रुपियाँ छ, एकदमै मलाई चित्त नबुझायो। यदि गराउन सकिन्छ भनेपछि त खुला दर्शन पनि नगराइकन जुन हाम्रो पशुपतिनाथमा छ नि, पशुपति मन्दिरमा बाहिरबाट दर्शन गर्ने हाम्रो पुजारीजीले टक्क मजासँग लगेर छुवाइदिनुहुन्छ प्रसाद, त्यसपछि आइकन त्यो सिस्टम त्यो सिस्टम चाहिँ नै हुनुपर्ने हो खास यहाँ।
हो
अब यहाँ चाहिँ त्यो सिस्टम छैन, खुला दर्शनको सिस्टम छ। ल ठिक छ, खुला दर्शनको सिस्टम छ, तर त्यसलाई चाहिँ न्यूनतम राखिदिनु पर्ने हो क्या।
न्यूनतम शुल्क राखिदिनु पर्ने हो।
हजुर, एकदमै महँगो छ यहाँ।
मन्दिरकै सन्दर्भमा कुरा गरौँ न, जस्तो जुङ्गेश्वर महादेवको मूर्ति स्थापना गर्ने कुरामा धेरै ढिलासुस्ती भयो भन्ने पनि छ गुनासो।
हजुर, त्यसको विषयमा चाहिँ म के भन्नु, धेरै चाहिँ नै भएको छैन कि अब 80 सालमै यो रिकन्स्ट्रक्सन हुन लागेको हो होइन। अब यसमा यो लगभग लगभग मोटामोटी डेढदेखि अहिले अब डेढ वर्ष भयो होला, धेरै पनि भएको छैन। जुन यहाँ धेरै हल्ला छ, 3 वर्ष भइसक्यो, यत्रो केही पनि भएको छैन 3 वर्ष। हामीहरूको अहिलेको कार्यकालको त 2.5 वर्ष भर्खरै भएको छ, हामीहरूको कार्यकाल पछिको यो निर्णय हो। मेयर साहबले त अब एकदम ठुलो योजना नै ल्याउनु भएको छ यहाँको विषयमा। पुरा यो हजुरको यो मन्दिरको यो कन्स्ट्रक्सन हुन्छ, रिकन्स्ट्रक्सन, त्यसपछि यो पछाडिको पुरै पार्कहरूदेखि लिएर एकदमै एकदमै राम्रो कुरा हो यो चाहिँ। जुन मेयर साहबको कन्सेप्ट छ नि, यो छ हाम्रो हनुमानजीको मूर्तिको छ 108 फिटको, त्यो पनि एकदमै तीव्र गतिमा छ, काम भइरहेको छ, यो पनि हुँदैछ। अब ढिला सुस्ताइ त काममा भइहाल्छ, त्यसको लागि चाहिँ कोही पनि आत्तिनु नहुन अनुरोध पनि गर्छु।
अब आज खास गरी चियापान गराउने कुरा छ, जसले चाहिँ फिरन्ते जीवन बिताइरहनु भएको छ, जो चाहिँ मन्दिर परिसरमा जो चाहिँ बसिराख्नु भएको छ, जसले चाहिँ तपाईँ हामीप्रति आस्था बोक्नु भएको छ कि भगवान्प्रति भन्दा पनि तपाईँ हामीप्रति आस्था बोक्नु भएको छ होइन, के भन्नुहुन्छ? अब यो युवाहरू छ जसले चाहिँ आज चियापान कार्यक्रम गराउँ, त्यसको साथसाथै के के वितरण गर्दै हुनुहुन्छ?
अब चियाको साथसाथै यहाँ हाम्रो दालमोट पनि छ, बिस्कुट पनि छ। अब यो त अब युवाहरूको एउटा साथ र सपोर्टले एउटा यो सुरुवात हो, अझै पनि केही गर्ने मौका पाम होइन। अब उहाँहरूले अब एउटा साथले चाहिने अब यो सुरुवात गर्नुपर्छ। अब यो सुरुवातको साथसाथै अझै पनि के गर्न सक्छौँ कि भन्ने आश राख्दछु।
पक्कै पनि दर्शकवृन्द, परिवर्तन आफैबाट गर्नुपर्छ होइन। युवाहरू भनेको एउटा परिवर्तनका सम्भाग पनि हुन्। युवाहरूसँग धेरैजनाले धेरैको अपेक्षा र आश राख्नु भएको हुन्छ। र म विशेष आजको दिनमा के भन्न चाहन्छु भने यो बागेश्वरी मन्दिर भनेको निकै नै पुरानो मन्दिर हो र सबै धर्मावलम्बीहरूको आस्थाको केन्द्र पनि हो र आफैमा सबैभन्दा ठुलो आयुस्रोत अथवा चाहिँ नि आयुस्रोत बोकेको केन्द्र पनि हो। अब बागेश्वरीको मुहार यदि चेन्ज गर्नु छ, परिवर्तन गर्नु छ भनेपछि बागेश्वरी व्यवस्थापन समितिले आजैबाट हेक्का राख्नुपर्छ। जो बाहिरबाट आउने धार्मिक बाह्य धार्मिक पर्यटकहरू हुनुहुन्छ उहाँहरूका लागि बस्नका लागि एउटा सम्पन्नशाली धर्मशालाको व्यवस्था गरियोस्, जो चाहिँ फिरन्ते जीवन बिताइरहेका र जो चाहिँ मगन्ते जीवन बिताइरहेका त्यस्ता बालबालिकाहरूका लागि चाहिँ एउटा गुरुकुलको समेत आवश्यकता छ। होइन भने यो मन्दिरमा जति पनि इन्कम हुन्छ, मन्दिरको जति पनि आयुस्रोत छ, त्यो एउटै व्यक्तिले सदा बाहर चलायमान गर्छ, त्यो भनेको पुजारी हो। हामीले यदि मूर्ति पूजा गरेर पुजारीलाई मात्रै हामीले धनी बनाउने हो भने हाम्रो भन्नु केही पनि छैन। र अर्को हाम्रो साथमा एकजना युवा हुनुहुन्छ, विशेष गरी आज चाहिँ चियापान कार्यक्रम गर्दै हुनुहुन्छ तपाईँहरूले।
हजुर, सबैलाई माघीको धेरै धेरै शुभकामना। हामीले चाहिँ नि विशेष रूपमा चाहिँ आज सबैलाई हेऱ्यौँ, सबैले आएर चाहिँ नि आफ्नो गर्नेले सबैले गर्दैछौँ, कसैले खिचडी बाँड्दैछ, कसैले चाहिने यो गर्दैछ, तर अलिकति ढिलो हामी पनि भयौँ त्यसमा। त्यही पनि मन नमानेर चाहिँ हामी युवाहरूको चाहिँ हामीले चाहिँ ल पनि के गरौँ होइन, सबैजना बसिराख्नु भएको छ। हामीले पनि सकभर जे हुनसक्छ हामीबाट, हामीले त्यो चिजको चाहिँ आज हामीले चियादेखि लिएर डामर बिस्कुट सबै वितरण गर्न लागेको छौँ र अगाडि पनि अझै राम्रो गरेर देखाउँ भन्ने सोच छ हाम्रो
एउटा युवाहरूमा यतिको सोच पलाउनु पनि राम्रो कुरा हो।
एकदम। त्यो आउनु पऱ्यो, म माथि मात्रै होइन सबैको माथि आओस्, यस्तै सबैले गरून् र यस्तो हाम्रो जति पनि मान्छेहरू बस्नु भएको छ माग्ने मान्छेहरू सबैलाई चाहिँ गरेपछि उहाँहरू पनि अलिकति सोच बदलुन्, उहाँले के गर्नु सकुन् भन्ने सोच हो। अब हामीबाट त्यही नै चाहना छ।
अब हामी देखाउन चाहन्छौँ जो चाहिँ तपाईँ हाम्रो पर्खाइमा हुनुहुन्छ, विशेष गरी है कसैले न कसैले मिठो भोजन बनाएर आज चाडबाडको दिन विशेष गरी उहाँहरूलाई चाहिँ मिठो भोजनको स्वाद गराइदियोस् भन्नका निम्ति जो चाहिँ बसिराख्नु भएको छ, जो हाम्रो पर्खाइमा हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूसँग हामी प्रत्यक्ष रूपमा जानेछौँ। र यो आज विशेष गरी उहाँहरूका लागि भनेर चिया तयार हुँदैछ। यो चियापान हामी उहाँहरूलाई प्रत्यक्ष साक्षात हामी चियापान गराउनेछौँ आज।